So thank you so much तपाईँलाई, किनकि मैले सोचेको थिएन कि यति धेरै मान्छेहरूले मलाई रेस्पोन्स गर्नेछन्। मतलब मान्छेहरू धेरै हुनु मलाई ठुलो कुरा होइन कि मैले के सोचेको थिएँ भने मेरो भिडियो कसले हेर्ला र के सोच्लान् यस्तो सम्बन्धी भिडियो अपलोड गरेँ भन्ने मैले दिमागमा सोचेको थिएँ कि मैले त सुरु पहिल्यै गरेको थिएँ, तर मैले बिचमा हार मानिदिएको थिएँ कि मैले 2-3 साल मेहनतै गरिनँ यो च्यानलमा। जब मलाई त्यसमा केही समयपछि मैले एक महिना अगाडि कमेन्ट हेर्न थालेँ नि, तब लाग्यो कि यो यार मान्छेहरूलाई साँच्चीकै समस्या छ कि यस सम्बन्धी मैले कुरा गर्नुपर्छ भन्ने लागेर मैले भिडियो बनाउन खोजेको। हेर्नुहोस् कमेन्टहरू कति राम्रो राम्रो गरिरहेका छन्, प्रतिक्रियाहरू जे होस् राम्रो आइरहेको छ कि। मेरो उद्देश्य सिर्फ एकजनाको भविष्य सुध्रिए पनि मेरो लागि ठुलो कुरा हो कि। यति राम्रो कमेन्ट गर्नुभएको छ मलाई, त्यसको लागि थ्याङ्क यू सो मच। मलाई न कुनै सब्सक्राइबरको आवश्यक छ, न मलाई कुनै पैसा कमाउनुको उद्देश्य छ। म्यान मान्छेको जीवन परिवर्तन होस् के, पैसा त्यो त अब सेकेन्डरी हो, अब मेहनत गरिरहेको छु किनकि फल भगवान्ले दिने कुरा हो। किनकि गीता ज्ञानमा भनिएको छ कि मेहनत गर्नुहोस्, कर्म सिर्फ तपाईँको हातमा छ, फल मेरो हातमा छ भन्नुभएको छ कि। सो त्यसैले गर्दा म चाहिँ मेहनत गरिरहेको छु, तपाईँहरूको रेस्पोन्स पनि अत्याधिक राम्रो आइरहेको छ कि त्यसैले गर्दा मलाई एकदमै खुसी भइरहेको छ। यस्तै माया दिइरहनु होला भन्ने आशा छ, किनकि मलाई बास एकजना मान्छेको भविष्य सुध्रिए पनि मलाई गर्व फिल हुनेछ। किनकि हस्तमैथुन जस्तो घातक रोग मान्छे सामान्य रूपमा लिन्छन्, तर यसको नोक्सान जब आउँछ नि त्यसपछि थाहा हुन्छ कि यसको नोक्सान कति छ भनेर। सो मलाई धेरै भाइ बहिनीहरूले, धेरै मेरा मित्रहरूले मलाई म्यासेज गर्नुभयो, त्यसको लागि धेरै धेरै आभारी छु। र मेरो सब्सक्राइबर अहिले 250 मात्र रहेको छ, केही छैन, सब्सक्राइबर कुनै निड छैन, बस एक दुईजनाको भविष्यमा चेन्ज ल्याउन चाहन्छु, त्यही नै मेरो लागि ठुलो कुरा हुनेछ। So thank you so much guys. यदि केही कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न नभुल्नुहोला, म तपाईँको लागि अवश्य नै भिडियो बनाउनेछु। मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, युट्युबमा त अलरेडी तपाईँ हेरिरहनु भएको छ। सो कुनै पनि म्यासेज छ भने डाइरेक्ट गर्न सक्नुहुन्छ मलाई। सो म तपाईँलाई म्यासेज गर्नेछु, गाइड गर्नेछु, कुनै जानकारी दिनेछु, किनकि ब्रह्मचार्य नै जीवन हो गाइस। सो ब्रह्मचार्य भन्नाले आफ्नो वीर्यलाई सम्हालेर राख्नु, विवाह हुनुभन्दा अगाडि आफ्नो वीर्य सम्हालेर राख्नु नै के हो, ब्रह्मचार्य जीवन स्टाइल हो। सो हस्तमैथुन खतरनाक रोग हो गाइस, यसलाई एक्सेप्ट गर्न आवश्यक छ। यो छोड्न एकदमै गाह्रो पनि छ, तर आफूले दृढ सङ्कल्प लियो भने सजिलै छोड्न सकिन्छ। So thank you so much guys. Jay Balen Shah, Jay Nepal, peace.